नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ हाम्रो विराटनगरमा। यतिखेर हामी विराटनगरको एउटा अपडेटमा छौँ। काठमाडौँमा बालेन शाहले जितिरहँदा, धनगढीमा गोपाल हमालले जितिरहँदा अनि धरानमा हर्क साम्पाङले जितिरहँदा त्यो खुसियाली आज देशभरि एउटा खुसीको विषय बनेको छ। जनताहरू राजनीतिबाट आक्रान्त बनेका छन्, जनताहरू राजनीतिबाट एकदमै विवश भएका छन्। तर विराटनगरका युवाहरू पार्टीको झन्डा, पार्टीको आस्था, मूल्य, मान्यतालाई पर राखेर नेपालको झन्डा बोकेर यतिखेर विराटनगरको संसारी माइस्थानमा छन्। आखिर किन यति धेरै खुसी छन् देशका युवाहरू? आखिर किन यति धेरै खुसी भएका छन् देशका युवाहरू? आज यही विषयलाई समाहित गरेर हामी तपाईँहरूलाई रिपोर्ट प्रस्तुत गर्दैछौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विराटनगर, खुसियालीको एक कारण। नेपालको झन्डा बोकेर हिँडिरहनु भएको छ, यो के को खुसियालीमा?
अनि नेपालको झन्डा आफ्नै नेपालकै झन्डा बोक्नुपर्छ जस्तो लाग्छ। पार्टीहरूको झन्डाहरू धेरै बोकियो, मान्छेहरूले धेरै दुःख पनि पाएको छ होइन। सन्दर्भमा हामी अलिकति प्राउड फिल गर्छौँ, नेपालको झन्डा लिएर स्वतन्त्र रूपमा चाहिँ हिँड्नुपर्छ, बाँच्नुपर्छ भन्ने हो।
काठमाडौँमा धरानमा हर्क साम्पाङले अथवा काठमाडौँमा बालेन्द्र शाहले विजय हासिल गर्नुभयो, तपाईँहरू विराटनगरमा खुसी हुनुहुन्छ। एक त युवा जमात विराटनगरमा खुसी छ।
होइन, एउटा राजनीति, असल राजनीतिले गर्दा समाज एउटा राम्रो समाज बन्छ, राम्रो राम्रो एउटा के भन्छ युग बन्ने होइन अहिलेको सोचाइ आएको छ भने राजनीति अलिकति खराब भएको कारणले पनि अहिले हर्क साम्पाङजी हुनुहुन्छ, बालेनले हेर्नुहोस् होइन, यति भारी अन्तरले सबैलाई होइन सबै दलकालाई नै परास्त गरेपछि अबको युवाहरू चाहिँ स्वतन्त्र हुन चाहन्छन् भन्न चाहन्छु म चाहिँ।
देशको जुन आमूल परिवर्तन हामीले 62मा पनि देख्यौँ, त्योभन्दा अगाडिका आन्दोलनहरूमा पनि देख्यौँ, अहिले स्वतन्त्रले एउटा जमात अथवा एउटा भिड खडा गरेको छ। यसलाई तपाईँ एउटा युवा, तपाईँ आफै एउटा सामाजिक अभियन्ता, तपाईँ आफै एउटा पत्रकार हुनुहुन्छ, कुन नजरले हेर्नुहुन्छ?
होइन, सर्वसाधारणले यतिका सालदेखि भोट हाल्दा हाल्दा वाक्क भइसकेको अवस्था पनि हो होइन। लास्टमा होइन 5 इयर्सपछि के हुन्छ, 5 इयर्समा चेन्जेस आउँछ भनेर नै हाल्ने हो नि त भोट। तर यहाँ हाम्रो समाजको अवस्था, हाम्रो टोलको अवस्था, हाम्रो देशको अवस्था जस्ताको त्यस्तै नै रहन्छ होइन। जब आउँछ चुनाव आउँछ, एकदमै यो गरिदिन्छु त्यो गरिदिन्छु, हाम्रो स्मार्ट सहर बनाइदिन्छु, नेपाललाई सिङ्गापुर बनाइदिन्छु, हङकङ बनाइदिन्छु भन्छ, जस्ताको तस्तै नै हुन्छ। तर पनि अब आउने पिँढीले चाहिँ यो कुरा चाहिँ जान्न आवश्यक छ कि अब चाहिँ जनता बाठो भइसकेका छन्, स्वतन्त्र चाहन्छन्, स्वतन्त्र रूपमा बाँच्न चाहन्छन् होइन। यो हाउडे गफ गरेर हुँदैन अबको युगमा चाहिँ।
बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, बालेन शाह जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, गोपाल हमाल जिन्दाबाद, बालेन शाह जिन्दाबाद, स्वतन्त्र युवा जिन्दाबाद, युवा अघि सरे।
हजुर, आज म मात्र होइन, विराटनगरका लगायत सबै देशभरिको युवाहरू नै खुसी हुने दिन हो। हजुर,
यसले कस्तो सङ्केत दिन खोजेको देशको आमूल परिवर्तनका विषयमा अथवा राजनैतिक जुन संवेदनशीलताका विषयहरू छन्, राजनैतिक ढाँचाहरू छन्, यसले कुन सङ्केत दिन खोजिरहेको छ?
अब चाहिँ के मेरो हिसाबमा चाहिँ के छ भने अब चाहिँ जुन बालेन दाइले, हामीहरूको आदरणीय बालेन दाइले जित्नु भएको छ, त्यो अब यस्तै बालेनहरू विभिन्न ठाउँबाट विभिन्न बालेनहरू अब उयो के अरे उयो हुने होइन, उनीहरू आएर चाहिँ अगाडि आउने, आफ्नो फेस देखाउने, फेस देखाएर अब राजनीतिले नयाँ मोड लिने। जब पोलिटिकल पार्टीहरूबाट चाहिँ मान्छेहरू एकदमै आजित भएर चाहिँ उहाँले पनि अब स्वतन्त्र युवालाई चुन्नु भएको छ र अब हरेक ठाउँबाट यसरी नै बालेनहरू उत्पत्ति हुन्छन् भन्ने चाहिँ मेरो एउटा विश्वास छ।
त्यसो भनिरहँदा तपाईँ स्वतन्त्र ढङ्गले प्रस्तुत भइरहँदा जस्तो पार्टीहरूले पनि आफ्नो स्वतन्त्र अथवा नयाँ युवाहरूलाई खडा गरेको छ, त्यसले के प्रतिस्पर्धात्मक अथवा के सङ्केत गर्छ?
यस्तो हुन्छ सर, अब त्यसमा चाहिँ के हुन्छ भने देश भनेको चाह्यो भने युवाले आफै मात्र पनि चलाउन सक्छ, यो कुरा सबैलाई नै थाहा छ। तर नेपाल नेपाल भारतलाई पनि जोड्न चाहन्छु म अलिकति। यो हाम्रो देशहरूको परिपक्ष्यमा चाहिँ के छ भने युवाहरूलाई अलिकति उनीहरूले अगाडि नबढाउने, किनकि आफ्नो पोलिटिकल करियर नै धरापमा पर्छ भने जस्तो सोच गर्ने हुँदाखेरि चाहिँ युवाहरूले अलिकति चान्स नपाएका हुन्। तर सम्पूर्ण यो नेपाली जनताहरू जति छन् उनीहरूले युवालाई विश्वास मात्र गर्दै भने देशै युवाले चलाइन्छ क्या सर अब चाहिँ। र अधिकांश हामीले जुन वेस्टर्न कन्ट्रीहरूमा हेर्छौँ युवाहरू नै भइरहेछ नि त, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीहरू। सो हाम्रो देशमा पनि अब त्यो चलन आयो भने चाहिँ हाम्रो देश पनि धेरै टाइम लाग्दैन, किनकि हामीलाई यो पनि थाहा छ कि जब काष्ठमण्डप भन्ने बिल्डिङ बनाएको थियो नेपालमा तब अमेरिका भन्ने मुलुकै थिएन। त्यतिखेरको पुरानो हाम्रो एउटा संस्कृति बोकेको हाम्रो देश नेपाल हो होइन। र जे होस् हाम्रो यो नेपालमा चाहिँ अब युवाहरूले चाहिँ केही परिवर्तन गर्छन् भन्ने चाहिँ विश्वास छ र यो हुन्छ पनि जस्तो लाग्छ मलाई।
तपाईँले यसो भनिरहँदा के राजनीतिक अब केन्द्रबिन्दु अथवा राजनैतिक आस्थाहरू अन्त्य हुनुपर्छ भन्ने हो?
मेरो खासै पोलिटिकल वेमा चाहिँ मेरो भन्नु केही छैन होइन, तर मैले चाहिँ यति मात्र के भन्नु खोजेको छु भने हाम्रो देश हो, हामी बचाउन सक्छौँ। किनकि 1990 पछि दुबईले पनि एकैचोटि फड्को मारेको हो। मरुभूमि चाहिँ आज वर्ल्डको एउटा सबैभन्दा विकसित देशको रूपमा चिनिने गर्दछ होइन। सो नेपाल पनि धेरै टाढा छैन, अबको 10 वर्षमा पनि हामीले चाह्यौँ भने परिवर्तन हुनसक्छ।
बालेन शाह जिन्दाबाद। बालेन शाह।